जहाँ गए नि यो स्पिकर चाहिँ लास्ट। यो युनिक हो यो। धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्णले ताली बजाएर कार्यक्रमको समुद्घाटन गरिदिनु म अनुरोध गर्न चाहन्छु।
धुप पनि छ यहाँ। ओइ माथिबाट ताली आएन। ताली बजाऊ ताली। हात नराख खालि।
म त बजा बजै गर्छु, कोही पनि नबजाउनु।
खै बजे खाइदिने बजाएको यसो गर्नु।
बजाउनु पऱ्यो। त्यसो गरी बजाउँछु नि।
धन्यवाद।
आज यो ककनी गाउँपालिकाले यो 19औं धान दिवस कार्यक्रमलाई विशेष महत्त्व दिएर जसरी आयोजना गरिएको छ, यसको पछाडि राष्ट्रिय महत्त्वको हिसाबले ज्यादै सराहनीय छ भन्ने कुरा पनि मलाई लागिरहेको छ। किनभने नेपाल सरकारले यसपालिको नीति कार्यक्रममा कृषि उत्पादनलाई बढाउने, विदेशबाट आयातित हुने कृषि उपजहरूलाई प्रतिस्थापन गर्ने र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने उद्देश्य अनुसार नेपाल सरकारले कृषि क्षेत्रलाई बडा महत्त्व दिएको छ। हामी नेपालको अर्थतन्त्रको विकासको निमित्त कृषि क्षेत्रलाई महत्त्व दिँदा दिँदै पनि नेपालका कृषकहरूलाई बेलैमा मल दिन सकिरहेका छैनौँ। त्यसको पछाडि यो अहिलेको सरकार मात्र दोषी छैन, विगतदेखि नै विदेशबाट मल आयातित गर्दाखेरि जुन विधि अपनाउने गरेको थियो, अहिले पनि त्यसैले निरन्तरता पाइरहेको छ। र अहिलेसम्ममा हाम्रो घर घरमा मल आइसक्नु पर्थ्यो, तर योभन्दा पहिला मल ल्याउने ठेकदारले बिडिङ गरेको त्यो टेन्डर बिग्रिएको कारणले गर्दाखेरि फेरि दोहोऱ्याएर टेन्डर आह्वान गर्नु पर्यो नेपाल सरकारले। र त्यही दोस्रो पटक टेन्डर बिडिङ गरेर मल ल्याउने प्रक्रियामा अगाडि बढिरहेको छ। हामीले यो नीतिलाई परिवर्तन गर्नुपर्छ। हामीले यो ठेकदार मार्फत मल ल्याउने परम्पराको अन्त्य गर्नुपर्छ। सरकारले सरकारको माध्यमबाट ल्याउने प्रचलनको सुरुवात गर्नुपर्छ।
छत अलि माथि। तल जानुभन्दा यहीँबाट खिच्न ठिक लाग्यो।
उपाध्यक्षज्यूले नै भन्नुभयो र सँगसँगै हाम्रो प्रमुख अतिथिले नै भनिसक्नुभयो, हामी खेतीपाती गर्छौँ, हामीलाई चाहिने रासायनिक मल छैन, एकदम विडम्बना छ। यो समस्या सायद हामी सरकारमा बसेका नेतृत्वहरूले विगतदेखि नै ध्यान दिन नसकेको कमजोरी एकदम म मेरो तर्फबाट मैले स्वीकार्न पर्ने गल्ती म स्वीकार्न तयार छु। तर फेरि पनि यसो भन्दै गर्दा हामीले हल गर्न सक्ने अवस्था पनि छैन। स्थानीय सरकारले, सङ्घीय सरकारले नै यसको हल खोजिनुपर्छ र गरिनुपर्छ। सायद अघि नै प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, यो एउटा सरकारले आफैले गर्नुपर्ने काम कर्तव्य ठेकदार मार्फत गर्दै आएको र यो ठेकदारले गरेको ढिलासुस्ती, ठेकदारले गरेको गल्ती कमजोरीको सजाय नेपाल सरकारले भोगिराखेको अवस्था छ। यसको अन्त्य गर्नको निमित्त पनि हाम्रो सङ्घीय सांसद हितबहादुर दाईले भनिसक्नुभयो, G2G मार्फत हामीले मल निर्यात अथवा चाहिँ हामीले ल्याउन सक्यौँ भने यो समस्याको हल हुन्छ भनेर भनिसक्नुभयो। पक्कै पनि हामीले पनि आफ्नो ठाउँबाट यो माग जोरदारका साथ राख्दै अगाडि जानेछौँ र सधैँको यो मलको हाकारीलाई हामीले सदाको लागि अन्त्य पनि गर्न हामी आफ्नो ठाउँबाट पहल गर्नेछौँ। यहाँ हामी भाषणभन्दा पनि साँच्चै नै कृषिमा एउटा कसरी चाहिँ खेतीपाती गर्ने भन्ने र एउटा कृषिलाई महत्त्व दिँदै यहाँ प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू आउनु भएको छ। हामी यहाँ भाषणभन्दा पनि खेतमै गएर हिलोमै रमाउने र हिलैमै चाहिँ खेतीपाती गर्ने तौर तरिका अगाडि बढ्न गइराखेका छौँ। त्यसैले मैले यहाँ लामो कुरा गरिराख्नुभन्दा पनि हामी खेतमै गएर खेतीमै लागौँ। यही यहाँहरूलाई चाहिँ म भनौँ न दुःख सुखसहित यहाँ आउनुभयो। बाटोको एकदम जटिल अवस्था छ, सँगसँगै हामी चाहिँ अहिले पानीमा पनि भिज्न लागिराखेका छौँ। यो चाहिँ समस्याका बावजुद पनि यहाँ आउनुहुने प्रमुख अतिथि, विशेष अतिथि, सहभागी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट र ककनी गाउँपालिकाको तर्फबाट स्वागत, स्वागत, स्वागत भन्दै आजको यस उद्घाटन सत्र कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।
अँ।
सक्दिनँ
नमस्कार, म बुद्धि तामाङ, उहाँ हामी सबैजना चाहिँ अहिले नुवाकोटको ककनी गाउँपालिका वार्ड नम्बर 7 चतुरालीमा आइपुगेर यसरी रमाइलो गऱ्यौँ। अनुहार नचिन्न सक्छ, गोरु गोरु आँखा। धन्यवाद। म ख परेर आएको।
मलाई छाता दिनु पर्यो यार, भएन।
सत्य रहेछ यो, यसलाई तानिदिनु पर्यो अब।
कति गर्मी भयो।
यो त बेसी हो नि। अलि यस्तै त।
तपाईँको पकेटबाट छ?
हजुर, अट्दैन होला।
यो अट्छ?
मेरो यहाँ फेरि अर्को नि छ बहिनीकोमा अट्छ।
बहिनीकोमा त्यो तान्नेवाला।
कति बल त यार।
मेरो फोटो चिन्नु किन चिनेको छ?
चिन्नु त
हिलोमा चिन्छ चिन्दैन।
के हो छाता?
छाता अब के गर्ने, क्यामेरामा छैन भने
होइन, छाता चुहेको छ कि जस्तो लाग्यो।
होइन।
हाइट मात्रै देखेको हुन्छ, हाइट कति लाग्छ भनेको छ कि होइन?
हटाएको हो अर्को परे।
खै।
रोपार भन्छ रोप्नुलाई।
यहाँ चाहिँ मसँग चाहिँ
केलाई हरि भन्छ? ए गोरी साउनीलाई हरि भन्छ अरे होइन, हली हली भन्छ अरे। अब यो कुराहरू हामीलाई थाहा छैन सहरमा। अब सहरमा भएका हरेक स्कुलले यो दिन बिदा दिने हो। बिदा दिएर हरेक विद्यार्थीलाई यसरी गाउँ गाउँमा ल्याएर 2 दिनको कार्यक्रम गराएर एजुकेट यसरी गराउने हो। फार्मिङ के हो, हामीलाई कृषि प्रधान मुलुक बनाउन अति आवश्यक छ, किनभने यो खनिजहरू होइन, कृषि उत्पादनहरू होइन, हामीलाई यहाँ ल्याउनु, हामी उर्वर हो होइन, हाम्रो यहाँ उमारेको हामीले चलाउने र हाम्रो नेपालीको निम्ति हामीले जिउने भनेर सिकाउनुलाई विद्यार्थीबाट सिकाउनु पर्यो। तपाईँहरू किन लानुहुन्छ विदेशतिर? ल्याउनुहोस् न गाउँ गाउँमा। हरेक महिना वर्ष तपाईँहरूको रिएडमिसन गराउनुको सट्टामा यो पैसा यता खनाइदिनुहोस् न, बच्चाहरूले ल्याइदिनुहोस्, सिकाइदिनुहोस् न। मैले आज सिकाए जस्तो कुरो सिकाइदिनुहोस् होइन। देश विकास गर्नुलाई कुनै ठुलो कुरो चाहिँदैन कि, देश विकास गर्नुलाई सिर्फ सानो सोच चाहिन्छ। त्यो सोच भनेको सकारात्मक सोच। जय त्यही मात्रै भन्छ नि, गाउँघरका हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाटा, मूर्ख अनि पाखण्डी होइनन्, उहाँहरू धेरै उच्च स्थानका छन्। सहरमा हामीले अङ्ग्रेजी बोल्दैमै हामी ठुलो भनेर चाहिँ नसोचे हुन्छ। गाउँघरमा भएका रीतिरिवाज हाम्रो सहरमा भन्दा धेरै अगाडि छ, अग्रिम पङ्क्तिमा छ। त्यसकारण आज म यति खुसी छु, म खुला दिलले भन्न सक्छु, तपाईँलाई थाहा छ आज मैले कति आनन्द पाएँ भनेर? थाहा छैन।
दाइ
थाहा छैन भने नेक्स्ट इयर आउनुहोस्, आनन्द लिनुहोस्, रमाउनुहोस्। जय चन्द्र सूर्य।
सक्छ पत्रै बुझ्नुहोस्।
रमाइलो भयो नि है। यो चाहिँ मल हो यो,
मल हो, मलै हो।
हामीलाई के थाहा नै छैन। जब माथि लगाऊ
बाउसे भने चाहिँ को
बाउसे भनेको मिलाउनु,
को त्यो मिलाउने यस्तो यस्तो खन्नेहरू खन्ने म सोध्छु है, बाउसे भने कुन चाहिँ म देखाउँछु एकछिन है। वान्स दाइ बाउसे भने कुन चाहिँ चिन्नुभयो?
बाउसे भनेको यो मिलाउने रहेछ, भर्खर मैले बुझेँ।
आज धान दिवस हाम्रो कृषि प्रधान देश नेपालको हिसाबमा चाहिँ हाम्रो एउटा महान चाड हो। जसकारण चाहिँ यो अहिले चाहिँ हामी नुवाकोटको वार्ड नम्बर 7 चतुरालीमा मजाले यसरी पानी हिलोसँगै धान रोप्ने कार्यक्रम मजाले खुसीका साथ मनायौँ। यो धान पर्वलाई पनि हामीले विशेष अरू चाडपर्वलाई जतिकै प्रायोरिटीका साथ अझ विशेष चाडको रूपमा मनाउनु पर्छ जस्तो मलाई लाग्छ।
जस्तो यसमा सरकारले प्रायोरिटी नदिएको, प्राथमिकता नदिएको जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
सरकारको कार्यक्रम योजनाहरू चाहिँ छ, तर त्यो चाहिँ अक्षरमा मात्रै देखियो, व्यवहारमा चाहिँ अलिकति कम लागू भएको मात्र हो। सायद सरकारलाई पनि अलिकति अप्ठ्यारो परिराख्यो होला, कसले मेलो मिसो मिलाउने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो भएको होला। कोही यस्तो होनहार एकजनालाई नियुक्त गरिदिनु पऱ्यो कि जसले चाहिँ कृषि प्रधान देश भन्दाखेरि चाहिँ हामीलाई गर्व लागोस्, धान दिवस भन्दाखेरि चाहिँ हामीलाई पनि 3 दिन अगाडिदेखि हुटहुटी लागोस् होइन, त्यो हिसाबको चाहिँ बनाउने, देशलाई कृषिलाई चाहिँ अझै विशेष प्रायोरिटी दिने खालको चाहिँ एउटा कुनै
पछिल्लो चरण जस्तो स्थानीय तहले यो कृषिलाई बढी प्राथमिकता दिएको लाग्छ कि लाग्दैन? तपाईँलाई कस्तो लाग्यो यो अहिलेको पछिल्लो अपडेट के छ?
होइन अक्षरको हिसाबमा त भयङ्कर प्रायोरिटी छ होइन, 60% 70% प्रायोरिटी नै कृषिमा छ। त्यसै त हाम्रो पहाड कृषिमै निर्भरता भएको देश पनि हो। सम्पूर्ण रूपमा त हामी आफै निर्भर हुन त सकेका छैन, तर पनि लेखीय हिसाबमा चाहिँ छ, तर आकर्षणको हिसाबमा चाहिँ छैन कि। जस्तै अहिले पनि युवाहरू विदेश जान चाहन्छन्, कृषि कम विदेश ज्यादै छ, तर त्यसलाई चाहिँ कृषिमा आकर्षण गर्नको लागि चाहिँ विशेष खालको कार्यक्रमहरू चाहिँ ल्याउनु पर्थ्यो होला सुरु सुरुमा जस्तो चाहिँ लाग्छ मलाई।
धन्यवाद।
कतिवटा?
कतिवटा खिच्नु पर्यो बहिनीहरूलाई, मलाई दिक्क लागिसक्यो।
सुने पो त होइन।
ल तिमी त्यहाँ बस है, वान वान बस वान। यतापट्टि अगाडि गइहाल।
धन्यवाद। म ककनी गाउँपालिका वार्ड 7 वडा अध्यक्ष। अब तपाईँले सोध्नुभएको क्वेसनमा चाहिँ म एउटा के भन्न चाहन्छु भने, प्राथमिकतामा अब हामी धान दिवस मनाइराख्दाखेरि एउटा खुसी त आफ्नो ठाउँमा छँदैछ, दुःख चाहिँ के छ भने किसानीहरूले चाहिँ तपाईँको मल चाहिँ पाइरहेको अवस्था चाहिँ छैन। यो चाहिँ एकदमै दुःखको कुरा हो। अब हामीले चाहिँ यो अहिले धान दिवस मनाउनुको अर्थ चाहिँ के छ भने अब एउटा किसानीहरू चाहिँ एउटा वडावासी एकीकृत होस् र एउटा पर्व मनाऊ र एउटा राम्रो सन्देश जाउँ। हामीले अब यो आधुनिक हुँदै जाँदाखेरि एउटा कृषिमा नयाँ नयाँ औजार आउँछ, तर विकृतिहरू पनि फैलिरहेछ। अनि यसलाई चाहिँ संस्कृति चाहिँ पुनर्जागरण हुने हिसाबले चाहिँ हामीले एउटा धान दिवस पर्व चाहिँ मनाएर हो। अब दुःख चाहिँ त्यही हो, हामीलाई सर्वप्रथम किसानीहरूलाई मल पाएको छैन, त्यसको लागि चाहिँ हामी धेरै सत्तापक्षबाट धेरै दुःखी छ। सत्तापक्षको कमजोरी हो। अब यो चाहिँ हामी स्थानीय चाहिँ अब राज्यकै मातहतमा बसेको भएर स्थानीयले गर्न सक्ने तवरमा चाहिँ हामीले भरपुर प्रयास गरिरहेछ। सहकारी मार्फत हामीले 16-17 बोरा मल ल्याएर किसानीलाई 5-5 के अरे किलोको दरले बाँडे, एकदम दुःखको कुरा हो। किनभने हाम्रो वडामा 800 चान्चुन घर घुरी हुँदा हुँदा हामीले लगभग 800 नै बोरा मल दिन पाएको भए हामी एकदम खुसी हुन्थ्यो। तर अब हामीले पालिका स्तरबाट 87 बोरा मल चाहिँ हामीले युरिया ल्याएर फेरि किसानीहरूलाई बाँड्ने।
जस्तो तपाईँ पछिल्लो चरण सत्तामा भइरहँदा तपाईँले अथवा कृषि जस्तो यो योजनाहरू होइन, जस्तो बजेटको योजनाहरू, नीति कार्यक्रमहरू बनाउँदा कृषिले कति प्राथमिकता दिनुभएको छ?
कृषिलाई भरपुर प्राथमिकता छ हाम्रो अहिले, एकदम कृषिलाई चाहिँ हामीले भरपुर प्राथमिकता दिएको छ।
जस्तो के केमा?
अब कृषिको जुन अब यो हाम्रै यो कृषिमा आज यही पर्वकै सुरुवात गरी हामीले यो कृषिमा प्राथमिकता दिएको भएर अब धान भयो, मकै भयो, हाम्रो यहाँ अब हामीले प्राथमिकता कृषिबाट चाहिँ यहाँको एउटा ककनी पालिकाको हिसाबले चाहिँ हामीले एउटा कोदोलाई चाहिँ ब्रान्ड बनाएको छु होइन, यसपालि हाइरक ब्रान्ड बनाएको छु। मदिरा चाहिँ हामीले अब टोटली ब्रान्डेड चाहिँ उ गरेर हाम्रो लोकल ब्रान्डेड चाहिँ बनाउने हाम्रो पालिकामा निर्णय भएको छ।
जस्तो तपाईँले त्यो रक्सी ब्रान्डिङको कुरा पनि उठाउनु भएको छ, त्यो नीति कार्यक्रममा ल्याउनु भएको छ, त्यो जस्तो तपाईँको त्यो यो जस्तो यहाँको प्योर हुन्छ कि जस्तो कहीँबाट
प्योर
अङ्कल
लिएर के हुन्छ
एकदम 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 प्योर, एकदम प्योर हुन्छ।
यता आइदिनु उहाँलाई।
यो चाहिँ हाम्रो एउटा नेचुरल अर्ग्यानिक एउटा ब्रान्डिङ बनाउने हाम्रो सोच पालिकासहित हाम्रो बनाउने सोच बनाएको छ।
यति होला है। हस्, thank you.
हस्।
कान्छाका गएर भेट हितको मेरो बाबालाई। दौडी दौडी आएको साह्रै दुःख पाएको, कान्छा साह्रै दुःख पाएको हितको मेरो बाबालाई। होइन नि, मेरो स्वर ठुलो छ अनि।
हरिको मचिर मैना कृष्ण त्यो मचिर मैना
होइन, सबैले नभन्नु न, दुईजना मात्रै भन्नु, झ्यारेर भोलि।
15 गते दिन कृष्ण 15 गते दिनमा ठुलो रूपमा गयो भेट।
कता को हाम्रो आमा त यहाँ रहेछ, कहाँ उहाँ?
कमर भित्री अभ्यन्तर कृष्ण भित्री अभ्यन्तर बल्ल भयो झम्का भेट।
दुधिलो मकै कान्छी त्यो दुधिलो मकै चुड्दै बुड्दै खाने गाउँ। ए दुधको तर ज्यानलाई थाहा छैन र, कान्छी ज्यानलाई थाहा छैन र, चुड्दै बुड्दै खाने गाउँ। चारे खुटे खाता दिदी, के भन्न खोजेको बिर्सेँ। चारे खुटे खा हामी होइन, हामी दिदी बहिनी, चारै दिदी बहिनी, नौकाटी नानी चारै दिदी बहिनी, कान्छी चारै दिदी बहिनी सायतैमा निस्केछौ।
आएछौ।
तँ आएछ भने म निस्केछु भन्छु नि त।